कार्यक्रमका साथमा
सँगै अघि।
ब्याङ्क पनि साथी पनि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
IME general insurance company limited.
Lumbini General Insurance Company Limited, insuring risks for prosperity. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। भारतीय मुद्रा 500 र 1000 दरका नोट चलन चल्तीबाट हटाएको करिब 2 वर्षसम्म पनि नेपालमा रहेका ती दरका नोट अझै साटिएका छैनन्। नोट सटहीका लागि सरकार र राष्ट्र ब्याङ्क मार्फत अनेकौं प्रयास भए पनि भारतीय पक्षले चासो नदिँदा नोट साटिने सम्भावना न्यून बन्दै गएको जानकारहरू बताउँछन्। उता वैदेशिक लगानी प्रवर्धनका लागि सरकारले फेरि लगानी सम्मेलन गर्ने भएको छ। उक्त सम्मेलन पूर्वाधार तथा औद्योगिक क्षेत्र केन्द्रित हुने बताएको छ। आजको कार्यक्रममा हामी बजारमा तीजको चहल पहल बढ्यो, बीमाबारे अन्तर्राष्ट्रिय सम्मेलन हुँदै, इन्टरनेसनल वुमेन अन्टरप्रेनरसिप समिट 2018 लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 को सार्वजनिक निकायहरूको लेखा परीक्षण चालु वर्षको माघ मसान्तसम्ममा सक्ने जानकारी दिएको छ। यही असोज मसान्तसम्ममा लेखा परीक्षण सकिनुपर्ने भए पनि साधन तथा स्रोतको कमीका कारण माघ मसान्त अघि लेखा परीक्षण नसकिने कार्यालयले जानकारी दिएको हो।
असोज मसान्तमा सकिने भन्ने चाहिँ अब यो सर्टेन ठाउँहरूको, जस्तो अहिले हामीहरूले एउटा टोली यो उत्तरी हिमाल र पहाडी जिल्लाहरू, सुदूरपश्चिम लगायतको क्षेत्रहरूमा पठाएको छौँ। 30वटा जिल्लामा त्यो र काठमाडौँ उपत्यकाको यो चाहिँ असोज मसान्तमा सकिन्छ, करिब करिब दसैँ अगाडि सक्ने भन्ने छ। त्यसपछि अरू बाँकी रहेको चाहिँ यो वर्ष करिब करिब हामीले 6000 निकायहरूको लेखा परीक्षण गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दा हामीले चरणबद्ध रूपमा गर्दाखेरि माघको मसान्तमा करिब करिब सकिन्छ। त्यसमध्ये अब सार्वजनिक संस्थानहरूको अलिक चाँडै कार्तिक मसान्ततिर, पौष मसान्ततिर सक्नुपर्ने हुन्छ। उहाँहरूको म्यान्डेटरी यो साधारण सभाहरू गर्नुपर्ने लगायतको कारणले गर्दा त्यसैले त्यहाँ पनि खट्या छ। अब आजको दिनमा करिब करिब 150 टोली जति हाम्रो चाहिँ सबै ठाउँमा गरेर खट्या छ। चार्टर एकाउन्टेन्टहरू, हाम्रो चाहिँ सरकारी लेखा परीक्षकहरू लगायत गरेर लेखा परीक्षणको अलिकति यसको महत्त्व र यसको चाहिँ सजगता सबैसम्म पुर्याउनु पर्ने जरुरी देखियो। त्यसैले गर्दा अलि माथिल्लो लेभलदेखि नै छलफल गर्ने गरी यसपटक चाहिँ सुरु गरिएको छ। यही सिलसिलामा मैले अब सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा सरकारका सबै मन्त्रालयका सचिवहरू राखेरै छलफल गरियो। पहिलो चरणमा साउनको 15 गते त्यहीँबाट सुरु भएको हो।
मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै सरकारी वित्तीय प्रशासनको समेत विकेन्द्रीकरण भएको अवस्थामा तोकिएको समयभित्र लेखा परीक्षण सम्पन्न गर्न कठिनाई हुने बताइएको छ। साथै सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरूका आर्थिक कार्यविधि र वित्तीय प्रशासनको विविधताले मुलुकको वित्तीय प्रशासनको खाकामा एकरूपता ल्याउन नसकिने देखिन्छ।
सङ्घीय संरचनाहरू पनि कोही स्थानीय तहमा हस्तान्तरित भए, कोही चाहिँ प्रदेश तहमा नयाँ संरचनाहरू खडा भएको छ। यस सन्दर्भमा पनि छलफल भएको छ, यसमा के गर्ने भन्ने सिलसिलामा अलि अब खर्च निकासा सबै चाहिँ सङ्घीय निकायहरूबाट भएको छ त्यसमा, र अब अहिले कार्यालयहरू र काम कारबाहीहरू बाँकी रहेको चाहिँ जति हो स्थानीय तहमा अथवा प्रदेशमा गएको छ। यसलाई के गर्ने भनेर अलिकति इस्यु नै उठ्या हो। त्यसैले यसको सन्दर्भमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवहरूलाई यहीँ बोलाइकन मैले छलफल गरेको छु। त्यस सँगसँगै महालेखा नियन्त्रक, अर्थ सचिव राखेरै हामीले छलफल गर्दा आर्थिक वर्ष 74-75 सम्म चाहिँ सङ्घीय सरकारको बजेटबाट खर्च भएको कारणले गर्दा प्रदेशहरूमा कार्यालयहरू हस्तान्तरण भयो अथवा कार्यक्रमहरू हस्तान्तरण भयो भने त्यसको अडिटको जिम्मा र त्यो सबै त्यो अडिटबाट जे देखिन्छ त्यसको व्यवहारहरूको जिम्मा चाहिँ जसले खर्च गर्ने आदेश दिया हो, जसले चाहिँ अख्तियारी दिएको हो, जसले निकासा पुकासा दिया हो, उहाँहरूकै जिम्मेवारी पर्ने भावनाले सङ्घीय सरकारकै जिम्मेवारीभित्र पर्छ। र त्यसलाई सेटल गर्नुको लागि अब सङ्घीय निकायहरू जिल्ला तहमा अथवा स्थानीय तहमा त्यहाँ छन् भनेदेखि त्यहीँ सङ्कलन गरेर गर्दा हुन्छ।
लेखा परीक्षण गर्नुको लागि जसको छैन उसको चाहिँ अब केन्द्रबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको समेत महालेखा परीक्षकबाट लेखा परीक्षण गरिने व्यवस्थाले कार्यालयको जिम्मेवारी थपिएको छ। जिम्मेवारी थप भए अनुसार कार्य सम्पादन गर्न थप जनशक्ति व्यवस्था भइ नसकेकोले दूरदराजमा रहेका स्थानीय तहको लेखा परीक्षण तथा अनुगमन गर्न नसकिने हुँदा जिल्ला स्तरबाट मात्रै लेखा परीक्षण गरिने बताइएको छ।
जसरी नयाँ संविधान आयो त्यसपछि यो नयाँ म्यान्डेट थपिएको स्थानीय तहको लेखा परीक्षण गर्ने महालेखा परीक्षकले गर्नु पर्थेन। पहिले चाहिँ लोकल लेभलमै लेखा परीक्षकहरू नियुक्ति गरेर गर्ने व्यवस्था थियो। अब अहिले महालेखा परीक्षकलाई त्यो जिम्मेवारी थपिसकेपछि 753वटाको त जिम्मेवारी थपिएको छ र धेरैजसो प्रोग्रामहरू, धेरैजसो कार्यक्रमहरू सबै चाहिँ अब अहिले स्थानीय तहमै केन्द्रित भएको छ। कार्यालयहरू पनि धेरैजसो त्यहीँ हस्तान्तरण भएको छ। खर्च आम्दानीको पनि धेरै चाहिँ अब एक हिसाबले लोड चाहिँ स्थानीय तहमा भएको छ। जनशक्तिको हिसाबले, त्यसको सँगसँगै भौगोलिक अवस्थाको हिसाबले, अझ तेस्रो कुरा भन्ने हो भने अडिटरहरूको पनि सुरक्षाको कुरा आउँछ, त्यसको हिसाबले पनि गर्न सक्ने अवस्था छैन। त्यसैले गर्दा सदरमुकामकै चाहिँ स्थानीय तहको गर्नुको लागि केही गाह्रो भएन, अफिसमै गएर गर्ने भनेर हामीले भनेका छौँ। त्योदेखि टाढाको जानको लागि चाहिँ सम्बन्धित स्थानीय तहहरूले जिल्ला स्तरसम्म कागजपत्रहरू, खाता बहीहरू, हिसाब किताबहरू लिएर आउने भनेर अहिले निर्देशन गरिएको छ र त्यही अनुसार कामहरू भइरहेछ।
सरकारी आम्दानी र खर्च तथा सार्वजनिक निकायबाट सम्पादन हुने कार्यहरूको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा लेखा परीक्षण गर्ने मात्र नभई कार्यालयले कार्यमूलक लेखा परीक्षणको पनि सुरुवात गरेको छ।
खालि यो वित्तीय लेखा परीक्षण मात्र गरेर कति आम्दानी भयो, कति खर्च भयो, त्यसको बिल भरपाई छ कि छैन, ऐन नियम कानुन मिलाएर गरेको छ कि छैन भन्ने खालको कुरा मात्र हेरेर यथार्थमा पुगिने अवस्था छैन। त्यसैले गर्दा नतिजा हेर्नुपर्ने अवस्था रह्यो। नतिजा हेर्ने हुनाले हामीहरूले यसपटकदेखि चाहिँ अब अलि बढी यो पर्फर्मेन्स अडिट, कार्यमूलक लेखा परीक्षण गर्ने भनेर करिब यसपटक 33वटा विषय छानेको छौँ। अघिल्लो साल हामीहरूले करिब 7-8वटा जति चाहिँ कार्यमूलकमा लेखा परीक्षण गरिएको थियो। यसचोटि चाहिँ 33वटा विषय छानिएको छ। त्यो विषयहरू एकदम राष्ट्रिय महत्त्वका विषयहरू हामीहरूले छानेका छौँ। जस्तो उदाहरणको लागि भन्दाखेरि यो प्राकृतिक स्रोतको उपयोग, यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी विषय छ। सांस्कृतिक सम्पदा संरक्षण र सम्वर्धन, यो खास गरी काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरू हेर्नु भनेको छ। सार्वजनिक र सरकारी जमिनको उपयोग, यो विषय छ। सरकारी सवारी साधनहरूको व्यवस्थापन।
यस्तै मुलुकको सार्वजनिक लेखा प्रणालीलाई चुस्त र दुरुस्त बनाउनका लागि महालेखा परीक्षकको कार्यालयले सूचना प्रविधि सम्बन्धी प्रणालीको लेखा परीक्षण गर्न सुरु गरेको छ।
IT सिस्टमबाट काम त हुन्छ, तर IT system नै व्यवस्थित तरिकाले चलेको छ कि छैन भनेर त्यसको पनि अडिट गर्नुको लागि अहिले हामीहरूले प्रोग्राम राखेका छौँ। खास गरिकन 3वटाको अलि धेरै ट्रान्जेक्सनहरू हुने, जस्तो भन्सारको कारोबार सबै चाहिँ आशीकुडा सिस्टमबाट हुन्छ, त्यो सिस्टम राम्ररी फङ्सन गरेको छ कि छैन त होइन, त्यसको चाहिँ केही लुपहोल्सहरू, कमजोरीहरू छ कि छैन, केही सुधार गर्नुपर्ने छ कि छैन भनेर त्यो भन्सार अन्तर्गतको सबै त्यो हेर्ने एउटा व्यवस्थापन गरिएको छ। त्यस्तै यो खरिदको इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट सिस्टम भनेर भन्छ, सरकारको सार्वजनिक खरिद प्रक्रिया जुन छ त्यो इलेक्ट्रोनिक सिस्टमबाट गर्ने भनेर हाम्रो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयबाट यो लन्चिङ हुने गर्छ। र अहिले कानुन बमोजिम नै अलमोस्ट धेरै खरिदहरू सर्टेन थ्रेसोल्डभन्दा माथिको इजिपी सिस्टमबाट इलेक्ट्रोनिकली गर्नुपर्ने व्यवस्था छ। ट्रेजरी सिङ्गल एकाउन्ट छ, आजको खर्च आजै देखिन्छ, आजको आम्दानी आजै देखिन्छ, तर पनि किन यस्तो भयो त भन्ने हेर्नको लागि र ओभरअलमा अब त्यो सिस्टमले कसरी फङ्सन गरिरहेको छ, त्यसको चाहिँ लुपहोल्सहरू के रहेछ र कति अब हामीहरूले एक्ज्याक्ट त्यसबाट निकाल्न सक्दैनौँ। जस्तो वैदेशिक सहायताको कतिपय कुराहरू त्यहाँ आउँदैन, सिधै भुक्तानीको त्यहाँ आउँदैन, टेक्निकल एसिस्टेन्सको कुराहरू त्यहाँ आउँदैन, तिनीहरूलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने सिलसिलामा पनि अलिकति अध्ययन गरौँ भनेर यो तिनवटा क्षेत्र IT सिस्टमबाट जसरी चलिरहेछ त्यसको चाहिँ विश्लेषण गर्ने गरी छनौट गरिएको छ।
सार्वजनिक वित्तीय प्रशासनमा देखिने बेरुजुको अङ्कलाई कम गर्नका लागि समयमा नै लेखा परीक्षण हुन जरुरी छ भने लेखा परीक्षणले औँलाएका व्यवहारहरू फर्च्यौट र कार्यान्वयन गराउनेतर्फ तदारुकता देखाउन जरुरी रहेको छ। 21औं AIRDC Association of Insurer and Reinsurance of Developing Countries नामक दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन राजधानीमा आयोजना हुने भएको छ। नेपाली बीमा कम्पनीहरूको नियामक निकाय बीमा समिति र नेपाल बीमक संघको आयोजनामा यही असोज 9 र 10 गते सञ्चालन हुने उक्त सम्मेलनले Building Financial Resilience, Disaster Risk Financing and Insurance नारालाई आत्मसात गरेको छ। सम्मेलनले बीमा बजारको अवस्था, बीमा बजारको सम्भावना, जोखिम न्यूनीकरणका उपायहरू लगायतका विषयहरूलाई उठान गर्नेछ।
प्रत्येक 2-2 वर्षमा आफ्ना मेम्बर कन्ट्रीहरूमा चाहिँ एउटा सम्मेलन गर्ने कि र त्यो इमर्जिङ रूपमा चाहिँ के के छ इन्सुरेन्स सेक्टरमा त्यो एक्सपिरियन्स आदान प्रदान पनि गर्ने र चाहिँ कुनै एउटा मेन टपिक्समा चाहिँ अनि त्यसमा पेपर प्रेजेन्टेसन गर्ने र चाहिँ नलेज सेयरिङ, यसको मुख्य उद्देश्य नै त्यही हो। त्यो उद्देश्य अन्तर्गत रहेर यसले चाहिँ 2000 देखि नै आफ्नो कार्यक्रम गर्दै आइरहेको छ प्रत्येक 2 वर्षमा। र गत सन् 2016मा चाहिँ बहराइनमा भएको चाहिँ त्यसको सम्मेलनले 20औं सम्मेलनले 21औं सम्मेलन नेपालमा गर्ने भन्ने चाहिँ त्यो निर्णय थियो। त्यो निर्णय अनुसार हामीले चाहिँ यो वर्ष नेपालमा चाहिँ कन्फरेन्स गर्ने, सम्मेलन गर्ने त भयो, अब सब्जेक्ट केमा गर्ने त भन्ने विषयमा चाहिँ छलफल भएको थियो। र हामीले के सोच्यौँ भने नेपाल यस्तो जोखिमयुक्त ठाउँमा छ, त्यसकारण चाहिँ हामीले के सोच्यौँ भने यो डिजास्टर रिस्क फाइनेन्सिङ भन्ने सब्जेक्टमा कन्फरेन्स गर्ने भनेर कन्फर्म गऱ्यौँ। त्यो अनुसार हाम्रो 25 र 26 सेप्टेम्बरमा काठमाडौँमा त्यो सम्मेलन हुन्छ।
उक्त सम्मेलन AIRDC र Association of Insurance Supervisory Authorities of Developing कन्ट्रिजको सहयोगमा आयोजना हुँदैछ। सम्मेलनमा 500 भन्दा बढी स्वदेशी तथा विदेशी बीमा सम्बन्धी सरोकारवालाहरूको उपस्थिति रहनेछ।
नेपालमा पनि फलदायी होस् भन्ने किसिमले नै building financial resilience, disaster risk finance and insurance topic राखेर यो सेमिनार गरेको छौँ। लगभग हामीले 500 जनाको सहभागितामा हुने सहभागिता जनाउने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय नेपालको र बाहिरबाट 150देखि 200 जना जतिको भिजिटिङ गेस्टहरू आउनुहुनेछ। यसको एउटा ऊ के छ भने रमाइलो र राम्रो पक्ष भनेको चाहिँ नि रेगुलेटर्स र प्लेयर्ससँगै बसेर यो सेमिनार आयोजना गरेको हुन्छ र सेमिनार अगाडि रेगुलेटर्सहरूको पनि छुट्टै एउटा बैठक बस्छ ताकि यसले चाहिँ नि टुरिज्मलाई पनि अलिकति प्रमोट गरोस् भनेर।
फिजिकल रूपमा 29 देशमा यसका सदस्यहरू चाहिँ छन्। यसका सदस्यहरू बिमा कम्पनी, जीवन र निर्जीवन दुवै, रेगुलेटर र चाहिँ इन्सुरेन्सका चाहिँ केही मिडिल म्यानहरू पनि यसको चाहिँ सदस्य रहेको अवस्था छ। यसले प्रत्येक 2 वर्षमा यस किसिमको अन्तर्राष्ट्रिय सम्मेलन गर्छ, जहाँ चाहिँ त्यहाँ सहभागी हुने सबैले र अफकोर्स आयोजकहरू पनि त्यसको पार्ट नै हो। उहाँहरूले चाहिँ एक्रस the रिजनको एक्सपिरियन्स चाहिँ बाट सिक्ने मौका पाउनुहुन्छ र नेपालले यो अवसर प्राप्त गरेको छ।
उक्त सम्मेलनबाट नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा समेत सहयोग मिल्ने आयोजक संस्थाले जनाएको छ।
बिजनेस राउन्डअप प्रस्तुत गर्नु अगाडि यो छोटो ब्रेक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
फाइदै फाइदा क्या काइदा, सनराइज ब्याङ्कको स्वास्थ्य योजना, खातावालालाई स्वास्थ्यको बिमा, दुर्घटना हुँदा स्वास्थ्यको बिमा, अस्पतालमा भर्ना हुँदाको स्वास्थ्य बिमा, एकपल्ट बुझ्नै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कको स्वास्थ्य योजना।
सनराइज ब्याङ्क, हामी सँगसँगै।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 da.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा
विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सावधान, वाइवाई क्विक खाने सुरु। Monday chicken curry, Tuesday chicken pizza, Wednesday tom yum, Thursday Korean kimchi, Friday masala curry, Saturday chicken Schezwan, Sunday veg Manchurian. Wai Wai Quick, 7 दिन 7 नयाँ स्वाद। विश्राम।
ब्याङ्कहरूले तरलताको समस्या हल भएसँगै निक्षेपमा दिने ब्याजदर घटाएपछि कर्जामा लिने ब्याजदर भने अझै नघटाएको भन्दै उद्योगी व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। त्यस्तै कुल क्षेत्रफलको 44% भन्दा बढी वनजङ्गल ढाकेको नेपालको वार्षिक अरबौंको काठ आयात गर्दै आएको छ। गत वर्ष मात्र भारत, चीन, म्यानमार लगायतका मुलुकबाट 5 अर्ब 75 करोड रुपैयाँको काठ तथा काठजन्य सामान आयात भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
होङ्सी शिवम सिमेन्टमा नेपाली बैंकहरूले 16 अर्ब रुपैयाँ लगानी गर्ने भएका छन्। एनएमबी बैंक लिमिटेडको अगुवाईमा विभिन्न 5 बैंकले होङ्सी शिवममा 16 अर्ब रुपैयाँ लगानी गर्ने सम्झौता गरेका छन्। एनएमबीको अगुवाईमा Nepal Investment Bank, Prabhu Bank, Everest Bank र नेपाल एसबीआई बैंकले ऋण लगानी गर्ने भएका हुन्। सम्झौता अनुसार एनएमबीले सबैभन्दा बढी 6 अर्ब 75 करोड रुपैयाँ लगानी गर्ने भएको छ। होङ्सी शिवम सिमेन्टमा लगानी गर्नका लागि चिनिया बैंकहरू नै तयार भएको भए पनि डलरको भाउ बढिरहेको र नेपाली रुपैयाँको अवमूल्यन भएको हुँदा सहजताका लागि कम्पनीले नेपालको बैंकहरूबाट ऋण लगानी लिएको बताइएको छ।
ब्याङ्क रिस्कको एगेन्स्टमा चाहिँ हामीले चाहिँ यताबाट फाइनेन्स गर्ने भन्ने खालको मोडल हो, स्ट्रक्चर हो, जसले चाहिँ अब यहाँ लोकली फाइनेन्स गर्दाखेरि जुन बरोवरहरूको यो काउन्टर पार्टी लोकल बरोवरको एगेन्स्टमा गर्दाखेरि जुन लाग्ने सिङ्गल अब्लिगर लिमिट राष्ट्र ब्याङ्कको त्यो पनि कम नलाग्ने हुनुभयो त्यस कारणले। र यसमा क्यापिटलको पनि क्यापिटल एडिक्वेसीको इस्युलाई पनि सर्टेन लेभलमा एड्रेस गर्ने हुन्छ। र त्यो गर्दाखेरि अब अर्को कुरो चाहिँ डेफिनेटली नेपाली रुपियाँमै लिन पाउँदाखेरि त्यो सिमेन्ट फ्याक्ट्रीको सेल्स गरिसकेपछि आउने प्रोसिड्स पनि नेपाली रुपियाँमा हुँदाखेरि उहाँहरू त्यो फरेन करेन्सी चेन्जको, फरेन करेन्सी मुभमेन्टको रिस्कबाट पनि बच्ने हुनुभयो। र त्यही कुरोलाई लिएर हामीले स्ट्रक्चर गऱ्यौँ र अब हामी त्यहाँबाट चाहिँ अगाडि बढाएका थियौँ करिब करिब 3 वर्ष अगाडि यसलाई जाने भन्ने कुरामा।
यो लगानीले नेपाली बैंकहरू अन्तर्राष्ट्रिय स्तरका ठूला परियोजनामा लगानी गर्न सक्षम छन् भन्ने सन्देश जाने विश्वास लिएको छ।
जति पनि हामीले अरू ब्याङ्कहरू सबैले हेर गर्दाखेरि यस्ता क्षेत्रमा लगानीहरू भइरहेछन्, यतिका थुप्रै होटलहरू खुलिरहेछन्, ब्याङ्कहरूले लगानी गरिरहेछन्, यतिका थुप्रै हाइड्रो पावरका प्रोजेक्टहरू आइरहेछन्। त्यो सबै प्रोजेक्टहरूमा धेरै जस्तो प्रोजेक्ट, मेजोरिटी अफ प्रोजेक्ट्समा चाहिँ सबै नेपाली ब्याङ्कहरूकै लगानी गइरहेको छ अहिले। भन्दाखेरि नेपाली ब्याङ्कहरू यो क्षेत्रमा लगानी, किनभने यही कुरोले नै हाम्रो भोलिको लागि अरू लगानीका क्षेत्र सिर्जना गर्ने क्षेत्र पनि यिनै क्षेत्रबाट हुन्छ। जस्तो भनौँ आजको डेटमा हामीले हाइड्रो पावरमा लगानी गर्दाखेरि हाइड्रो पावर भइसकेपछि जुन प्रपर इलेक्ट्रिसिटीको स्मुथ सप्लाई हुँदाखेरि अरू उद्योगहरू पनि यहाँ स्थापना हुन सक्ने सम्भावना हुन्छ। त्यो फेरि हाम्रै लागि पछि गएर हुने बिजनेस हो। त्यसकारण चाहिँ मेरो विचारमा ब्याङ्किङ क्षेत्र पुरै नै यो यस्तै खालको प्रोडक्टिभ सेक्टरमा लगानी गर्न अगाडि बढिरहेको।
बैंकको लगानीसँगै आगामी दिनमा होङ्सी शिवम सिमेन्टले आफ्नो उत्पादन दोब्बर बनाएर दैनिक 12,000 टन पुर्याउने कम्पनीले जनाएको छ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेडले समय सापेक्ष ब्याङ्किङ सेवा प्रदान गर्नका लागि मोडर्न ब्याङ्किङलाई प्राथमिकता दिने बताएको छ। सरल र छिटो रूपमा अन्तर्राष्ट्रिय स्तरको ब्याङ्किङ सेवा प्रदान गर्नका लागि मोडर्न ब्याङ्किङलाई प्राथमिकता दिने बताइएको हो।
अहिले हामी चाहिँ डिजिटल ब्याङ्किङको कुराहरू धेरै गरिरहेछौँ। डिजिटाइजेसनको फेरि अर्को कुरा छ। कुनै कुनै साथीहरूले त अझ एआई पनि भन्न थालिसक्नु भएको छ, which is very very huge investment required for AI होइन। र इभन ग्लोबल्ली पनि एआईको लागि धेरै नै इन्भेस्टमेन्ट हुने हुनाले गर्दाखेरि काम they are still working on it। अनि त्यो हेर्दाखेरि माछापुच्छ्रेले पनि नयाँ मोडर्न ब्याङ्किङ अँगाल्ने र मोडर्न ब्याङ्किङ ग्लोबल्ली के भइरहेछ त्यतातिर जाने र अर्को चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ स्पेसली ब्याङ्कमा चाहिँ रिस्क म्यानेजमेन्टमा अलिकति चाहिँ इम्प्रुभ गर्नुपर्ने देखिएको छ compare to international banking.
ब्याङ्कले चालु आर्थिक वर्षको हालसम्ममा करिब 74 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने करिब 65 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ। घर जग्गा कारोबारमा कडाइपछि ब्याङ्किङ क्षेत्रमा कर्जा प्रवाह घटेको ब्याङ्कले बताएको छ।
डिपोजिट चाहिँ 74 बिलियन जस्तो छ र लेन्डिङ चाहिँ 65 बिलियन छ, जुन चाहिँ स्लाइटली इन्क्रिज अस्तिको असारको एन्डभन्दा। त्यो चाहिँ अब फर्स्ट मन्थ चाहिँ नर्मली स्लो जाने जस्तो देखिएको छ। ट्रेन्ड हेर्दाखेरि पनि ओभरअल ब्याङ्किङ इन्डस्ट्रीकै लोन चाहिँ घटेको देखिन्छ, कमर्सियल ब्याङ्कको लोन नै चाहिँ श्रावणमा घटेको देखिन्छ र डिपोजिट चाहिँ बढेको देखिन्छ। हाम्रो कन्टेक्स्टमा हेर्ने भने लोन र डिपोजिट हल्का हिसाबले बढेको देखिन्छ। अब यसमा चाहिँ अब बिस्तारै अहिले विभिन्न चिजहरू आइरहेको छ, जस्तो ट्याक्स क्लियरेन्सको कुराहरू, ट्याक्स पेमेन्टको कुराहरू, त्यो र ब्यालेन्स सिटहरू चाहिँ मिलेको हुनुपर्ने भन्ने कुराले पनि गर्दाखेरि मार्केटमा अलिकति अन्यल टाइपको सिचुएसन छ, जसले गर्दाखेरि पनि सायद लोनको डिमान्डहरू अलिकति कमै भएको हो कि।
हाल माछापुच्छ्रे ब्याङ्कको 86 शाखा तथा 27 शाखारहित ब्याङ्किङ सेवा सञ्चालनमा रहेका छन्। ग्रामीण क्षेत्रमा 19 शाखा खोल्नुपर्ने केन्द्रीय ब्याङ्कको निर्देशनअनुसार ब्याङ्कले 16वटा ग्रामीण ब्याङ्किङ शाखा सञ्चालनमा ल्याइसकेको छ भने 2वटा सञ्चालनमा ल्याउने तयारीमा रहेको जानकारी दिएको छ।
महिला उद्यमीहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्रता दिँदै उनीहरूलाई लगानीमा उत्साहित गर्न ठोस योजना बनाउने उद्देश्य अनुसार सम्मेलन आयोजना गरिएको बताइएको छ। दक्षिण एसियाली महिला विकासको आयोजनामा सञ्चालित सम्मेलनमा दक्षिण एसिया, युरोप र अरेबियन गरी 27 राष्ट्रका उद्यमी महिलाहरूको सहभागिता रहेको थियो।
अब यो सबै क्रमबद्ध तरिकाले भएको छ। अहिले हेर्नुहुन्छ भने यो फर्स्ट हुनुको कारण के हो भन्दा त्योभन्दा पहिला कहिले पनि थिएन। सो फर्स्ट भयो, फर्स्टको सिकाइले सेकेन्ड, सेकेन्डको सिकाइले थर्ड, र आजसम्म भन्नुहुन्छ भने यत्रो विशाल महिलाहरूको सञ्जाल चाहिँ सायद अरू सम्मेलनहरूभन्दा चाहिँ एकदमै बढेको छ। त्यस्तै गरी यो विषयलाई पनि लिएर यो जुन मुद्दा उठाइएको छ नि, यो मुद्दा नै पनि नयाँ त नभनौँ किनभने आइरहेको छ। त्यो मुद्दाले जुन एउटा गति लिएको छ त्यो चाहिँ एकदमै यसलाई चाहिँ यो सम्मेलनकै उपलब्धि भनेर मान्नुपर्छ।
3 दिनसम्म सञ्चालित सम्मेलनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको थियो।
कर्मचारी सञ्चय कोषले आफ्नो दायरा विस्तार गर्ने एवं ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच भइरहेको सेवालाई अझ प्रभावकारी रूपमा अघि बढाउने भएको छ।
सञ्चालनमा रहेका वाणिज्य ब्याङ्कहरूका प्रमुख कार्यकारी अधिकृतहरूको अन्तर्क्रिया कार्यक्रममा सञ्चयकोषका प्रशासक तुलसी गौतमले सो कुरा बताउनु भएको हो। सोही कार्यक्रममा नेपाल ब्याङ्कर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले मुलुककै ठूलो वित्तीय स्रोत परिचालन गर्ने संस्थाले बेला बेलामा ब्याङ्कहरूमा आउने तरलता समस्यालाई समाधान गर्दै आएको र आगामी दिनमा मुलुकका ठूला परियोजनाहरूमा समेत कोषसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनु भएको छ। नेपालमा लघुवित्तका प्रणेता स्वर्गीय डाक्टर हरिहरदेव पन्तको नाममा स्थापना गरिएको डाक्टर हरिहरदेव पन्त आर्थिक पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका आर्थिक सम्पादक गोकर्ण अवस्थीलाई प्रदान गरिएको छ। स्वर्गीय पन्तको तेस्रो वार्षिक पुण्य स्मृतिको अवसरमा हरिहरदेव पन्त फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर गणेश बहादुर थापाले उक्त पुरस्कार प्रदान गर्नुभएको थियो। सो पुरस्कारको राशि 30,000 रुपैयाँ रहेको छ। करिब 2 दशकदेखि सक्रिय रूपमा आर्थिक पत्रकारिता गरिरहनुभएका अवस्थीले टेलिभिजन कार्यक्रम अर्थको अर्थबाट आफ्नो पत्रकारिता सुरु गरी हाल कान्तिपुर दैनिकमा आर्थिक सम्पादकको रूपमा कार्यरत हुनुहुन्छ।
हामीसँग तीज सम्बन्धी सामग्री अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। तीज नजिकिएसँगै बजारमा चहल पहल बढेको छ। लत्ता कपडा, सौन्दर्यका सामग्री एवं सुन पसलहरूमा भिड बढ्न थालेको छ। एक सामग्री।
तीज नजिकिएसँगै काठमाडौँका मुख्य बजारहरूमा किनमेल गर्नेको चहल पहल बढ्न थालेको छ। तीजमा विशेष गरी साडी, लेहेङ्गा, कुर्ता, चुरापोते सहित सुन चाँदीका गरगहनाको व्यापार बढी मात्रामा हुने गर्दछ। अरू बेला साडी नलगाउने महिलाहरू पनि तीज पर्वमा भने साडी नै लगाउने गर्दछन्। तर तीज मुखैमा आइसक्दा पनि पोहोर सालको जस्तो व्यापार नभएको व्यापारीहरू बताउँदछन्।
अलिअलि लाग्यो, त्यही खास लागेको छैन। मैले भने पहिले जस्तो होइन, पहिले भएर अब तिज अगाडि एक हप्ता दुई अगाडि सुरु हुन्थ्यो, अहिले तिजको 2-3 अगाडिदेखि सुरु हुन्छ। समस्या त अब एउटा पिसमै तपाईँ 300-400 त बढेको छ। त्यसले गर्दाखेरि अब कस्टमरहरू परेपछि पैसा तिरेपछि त्यो ल्याएपछि अलि डाइरेक्ट ल्यायो भने अलि सस्तो पाउनुहुन्छ, यहाँ किनेर बेच्नु परेपछि अलि 200-300 थप्नु पऱ्यो भनेपछि बढिसकेको हुन्छ, अनि व्यापार गर्ने अलिक गाह्रो पर्छ।
पछिल्लो समय सरकारले गरेको कर वृद्धिले हरेक सामानको मूल्य पनि बढेको व्यापारीहरू बताउँदछन्। त्यसको प्रत्यक्ष असर बजारमा परेकाले उपभोक्ताहरू अत्यावश्यक सामान बाहेक अन्य सामग्री खरिदमा त्यति आकर्षित नभएको उनीहरूको बुझाइ छ।
अहिले महँगाई भइसकेको छ नि, त्यसैको लागि अब इन्डियाबाट पनि आउने अलि महँगो भइसकेको छ, सबै भइसकेको छ, त्यही हो। भन्सार संसार अलिक बढिसकेको छ, त्यही हो, त्यही महँगो भइसक्यो। अब सबै मान्छे सस्तो सस्तो खोज्छ, सामान अलिकति महँगै आउँदैछ, बाहिरबाट महँगो आइरहेछ भने हामीले कसरी अब के गर्ने, त्यही हो।
अब तपाईँहरूले तिजमा विशेष गरी चाहिँ साडी कुर्ता सबै देखिरहेको छ, के चाहिँ बेच्नु बढी गइरहेको छ त तपाईँहरूको?
कुर्तै गइरहेछ, साडी सिम्पल बोर्डरवाला गइरहेछ, त्यही हो। महँगोवाला गएको छैन, बोर्डरवाला मात्रै गइरहेछ।
सबैभन्दा लो प्राइस र सबैभन्दा हाई प्राइसमा तपाईँहरूले कतिमा बेचिराख्नु भएको छ?
1500देखि स्टार्ट छ, 3000, 3500, त्यही हो, त्योभन्दा छैन अहिले। परेको छ अहिले त। त्यो त हाम्रो भान्सार त अलिकति त्यो इन्डियाबाट अब जिएसटी लागेको छ, त्योभन्दा अलिक उतैबाट महँगो आइरहेछ, इन्डियाबाट महँगो आइरहेछ।
उसो त नेपालमा पछिल्लो समय सूचना प्रविधिको विकाससँगै अनलाइन सपिङको प्रचलन बढ्दै गएको छ। त्यसका कारण पनि सामान खरिदका लागि बजारै जानुपर्ने संस्कारमा कमी आएकाले चाडपर्वका बेला किनमेलका लागि विशेष भिड लाग्ने काठमाडौँका मुख्य व्यापारिक क्षेत्र असन, न्यु रोड, खिच्चा पोखरी लगायतका स्थानहरूको व्यापार पछिल्लो समयमा खस्किँदै गएको बताइन्छ।
थप आर्थिक जिज्ञासाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ ibnartha25@gmail.com। दर्शकवृन्द, हिन्दू नारीहरूको महान चाड हरितालिका तीज आफ्नै संस्कृति र परम्परा अनुसार मनाउन आग्रह गर्दै म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Kamana Sewa Vikas bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
IME general insurance company limited.
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.